मगर राष्ट्रिय सेवक कर्मचारी समाज नेपाल केन्द्रीय समिति काठमाडौँ बृहत वार्षिक भेटघाट तथा सम्मान र अक्षय कोष घोषणा कार्यक्रम।
कृपया जोडले ताली लगाइदिनु होला।
निजामती सेवा सहित विभिन्न सरकारी संस्थान, प्राधिकरण, वित्तीय संस्थाहरू, त्रिवि सेवा एवं सेना प्रहरी लगायतका सरकारी सेवामा कार्यरत मगर कर्मचारीहरूको साझा संस्था मगर राष्ट्रसेवक कर्मचारी समाज नेपाल केन्द्रीय समितिले आयोजना गरेको वार्षिक भेटघाट तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। मञ्जुश्री पार्क चोभारमा आयोजित उक्त कार्यक्रममा 2079 र 2080 सालमा निजामती सेवा तथा विभिन्न सरकारी सेवामा प्रवेश गर्न सफल नवप्रवेशी मगर कर्मचारीहरूलाई सम्मान गरिएको थियो। यस्तै मगर राष्ट्रसेवक कर्मचारी समाज नेपाललाई संस्थागत गर्न महत्त्वपूर्ण योगदान गर्नुहुने संस्थापक सदस्यहरू र आजीवन सदस्यहरूलाई समेत सम्मानपत्र प्रदान गरिएको थियो। भेटघाट तथा सम्मान कार्यक्रममा उपस्थित अतिथि तथा मगर कर्मचारीहरूले 3,81,000 रुपियाँको मगर कर्मचारी पुँजी कोषको समेत स्थापना गरेका छन्। यस पुँजी कोषलाई विभिन्न गतिविधिहरू गर्न तथा लोकसेवा तयारी कक्षा सञ्चालन लगायतका क्षेत्रमा खर्च गर्ने लक्ष्य रहेको मगर राष्ट्रसेवक कर्मचारी समाजका अध्यक्ष जगत रेश्मी मगरले जानकारी गराउनुभयो। उहाँले यो कोष वृद्धिको लागि इच्छुक जो कसैले सहयोग गर्न सकिने बताउँदै कोष वृद्धिको लागि अभियानहरू चलाउँदै लैजाने समेत जानकारी गराउनुभयो। नेपाल आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर प्रमुख अतिथि रहनुभएको उक्त कार्यक्रममा न्यायाधीश रामबहादुर थापा मगर, नेपाल मगर सङ्घका केन्द्रीय सह अध्यक्ष गङ्गाबहादुर थापा मगर, प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी मगर, सह प्राध्यापक डाक्टर मनोज रेश्मी मगर, पूर्व आइजिपी कुबेर सिंह राणा मगर, एसएसपी ओम राणा र एसपी वीरबहादुर बुढा मगर लगायतका व्यक्तित्वहरू अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। यस्तै सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झवेन्द्र पुन मगर, नेपाल मगर सङ्घका केन्द्रीय उपमहासचिव होमराज खपाङ्गी मगर, नेपाल आदिवासी कर्मचारी मञ्चका सुदन राई, किराँत राई कर्मचारी मञ्चका चन्द्रशेखर राई, सुनुवार राष्ट्रसेवक समाजका अमरदीप राई लगायतका व्यक्तित्वहरू पनि अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। मगर राष्ट्रसेवक कर्मचारी समाजका अध्यक्ष जगत रेश्मी मगरको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन सचिव राजेन्द्र थापा मगरले गर्नुभएको थियो। उक्त भेटघाट तथा सम्मान कार्यक्रमकै अवसरमा पिकनिकको पनि आयोजना गरिएको थियो।
सम्मान कोषको लागि चाहिँ मेरो तर्फबाट म रु 10,000 व्यक्तिगत रूपमा प्रदान गर्छु। धन्यवाद।
धन्यवाद। बधाई ज्ञापन गर्दछु। उहाँले यस कोषको लागि 10,000 दिएर हामीलाई अक्षय कोषको सुरुवात गरिदिनु भएको छ र अरू अन्य अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित कर्मचारी मित्रहरूलाई पनि त्यस्तो लाग्न सक्छ, उहाँहरूलाई पनि स्वैच्छिक, सबैलाई स्वैच्छिक है यो, उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर् हामीले यो मन्तव्य राख्नुभन्दा पहिले यो परिचय कार्यक्रम रहेकोले सम्पूर्ण मित्रहरूलाई यता आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किन भन्दा हाम्रो टाइम खेर जान्छ। आफ्नो नाम, कार्यालय, पद र स्थायी जिल्ला।
Thank you.
वायु निगम वरिष्ठ अधिकृत मा कार्यरत छु। धन्यवाद।
नमस्कार सबैजनालाई, म खिमबहादुर राणा, प्रमुख नापी अधिकृत, नापी विभाग, हाल नापी कार्यालय मकवानपुरको कार्यालय प्रमुखको रूपमा कार्यरत छु र मेरो घर चाहिँ अर्घाखाँची। धन्यवाद।
नमस्कार, म छत्र लुम्बेली, नापी कार्यालय हरेन सरलाई नापी अधिकृत, नापी कार्यालय प्रमुखको रूपमा कार्यरत छु। जागिर चाहिँ मेरो 29 वर्ष जति लाग्यो। नेपाल मगर सङ्घको उपमहासचिव पनि छु। यो राष्ट्र सेवक कर्मचारी समाजको पनि सदस्य छु। हस् त, धन्यवाद।
गाउँपालिका, हाल चाहिँ नापी कार्यालय लेखनाथमा अमिन पदमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम निश्चल पुन मगर, घर चौधारी नगरपालिका 8 रुकुम पश्चिम, नापी कार्यालय मेलकुना सर्वेक्षक पदमा कार्यरत। धन्यवाद।
यहाँबाट सबैलाई नमस्कार। मेरो जीवन कुमार बुढा मगर, मेरो घर दाङ देउखुरी पर्छ। म नापी विभाग कार्यरत हसजा पदमा।
सम्पूर्णमा नमस्कार, मेरो नाम दिपेन्द्र पुलामी, घर वीरेन्द्रनगर 5 सुर्खेत।
यसै गरी कोषाध्यक्ष प्रेरणा क्याप्छाकी मगर। अधिकृत छैटौँ।
नेपाल वायु सेवा निगम। झनी सराज सार मगर। दानबहादुर थापा मगर, शाखा अधिकृत। केशवबहादुर गा मगर, लेखा अधिकृत, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। कैलाश राणा मगर।
यो यसरी चाहिँ रोक दिएछ कि कहाँनिर गएर। अब तपाईँको चाहिँ सहसचिवमा फ्री कम्पिटिसनमा त्यो आरक्षणमा निकाल्न नपाउने हो भने त हाम्रो आदिवासी जनजाति त त्यहीँ झुन्डिहाल्छ नि, होइन? अघि हाम्रो तिलप्रसादले भन्नुभयो 51मा तपाईँको चाहिँ हुनुपर्ने सहसचिव मान्छे के अरे उपसचिव त भएर 72मा कति भयो? म मान्छे त चिन्दिनँ है, तर एउटा मैले सुनेको के हो भने सेक्सन अफिसरमा जागिर खाएर सेक्सन अफिसरै पेन्सन हुनुभयो अरे एकजना मगर भन्नुभएको थियो, यो तनहुँतिरको महावीर आले कि के भन्ने समथिङ है। यस्तो अब यस्तो हुन्छ।
सल्लाहकार हुनु र नेता भएर अगाडि बढ्नु फरक छ। सल्लाहकार र नेता फरक हो। सल्लाहकार, नेता र अनुयायी फरक कुरा हो। यो कुरा हामीले छुट्याउन सकेका छैनौँ। यो नछुट्याएको कारणले हाम्रो देश यो अवस्थामा छ। हाम्रो चाहिँ प्रशासनिक नेतृत्वमा त्यो समस्या छ, राजनीतिक नेतृत्वमा छ, शैक्षिक नेतृत्वमा छ र सबैभन्दा ठुलो कुरो त समाजमा छ। समाजमा त्यो फलानाले जानेको छ, त्यो फलानाले बुझेको छ भन्ने कुरा होइन। हाम्रो चाहिँ समुदायलाई चाहिँ अलिकति अपलिफ्ट गर्ने कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ। र अब यो बिउ पुँजी के के कुरा आएको छ मैले सुन्न पाइनँ, यसमा पनि हाम्रो कन्ट्रिब्युसन हुनपर्छ। र यो लोकसेवा क्लास मात्रै होइन, हामी लोकसेवातिर मात्रै लाग्ने होइन, हाम्रो चाहिँ निजी क्षेत्रमा पनि हाम्रो यत्तिकै चाहिँ अगाडि आउन जरुरी छ। निजी क्षेत्रतिर पनि मगरहरूको चाहिँ उपस्थिति बलियो बनाउन जरुरी छ। जसको पुँजी छ पुँजीले लगानी गर्न पर्यो, जसको चाहिँ सिप छ सिप लगानी गर्न पर्यो। हाम्रो सरकारी क्षेत्रमा मात्र होइन, निजी क्षेत्रमा पनि त्यत्तिकै हाम्रो लगानी, उद्योग क्षेत्रमा पनि त्यत्तिकै लगानी हुनु पर्यो। अनि मात्र हामी बहु क्षेत्रमा चाहिँ जब लगानी गर्छौँ अनि मात्र राज्यलाई हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। हामीलाई अहिले चाहिँ प्रधानमन्त्री बनाएर चलाउन सक्ने अवस्था हुँदैन। अहिलेको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री कमजोर हुन्छ, किनभने प्रधानमन्त्रीका पनि धेरै हात हुन्छ, धेरै यो शासन प्रणालीमा अनसिन ह्यान्डहरू धेरै हुन्छन्, ती अनसिन ह्यान्डमा हाम्रो कोही पनि भूमिका छैन। त्यसै कारण सबै क्षेत्रमा चाहिँ सबै तरिकाले चाहिँ लैजान जरुरी छ। त्यसका लागि चाहिँ विशेष गरी आज यो कर्मचारी साथीहरू चाहिँ जहाँ जहाँ जानुहुन्छ कम्तीमा अलिअलि भए पनि सेप्नुहोस्, जनजाति सेप्नुहोस्, मगर सेप्नुहोस् र मगरहरूलाई माथि उठाउने काम गर्नुहोस्। सबैलाई म यो मेरो तर्फबाट चाहिँ हार्दिक आग्रह गर्न पनि चाहन्छु। र यहाँ हाम्रो आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ र आदिवासी जनजातिका सवालमा उहाँले पक्कै पनि उठाउनुहुनेछ र अझ आफै पनि मगर भएकोले मगरका चाहिँ अझ विशेष गरी हेर्नुहुनेछ भन्ने आशा राख्दै बोल्न दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।